मैले झाँक्री चाहिँ काम गरिसकेको मान्छे, उफ्रिसकेको पाफ्रिसकेको, उफ्री उफ्री झाँक्री चाहिँ यस्तो यस्तो क्राउ क्राउ नाउरो फ्राउमा केही हुँदैन क्या। पुलिस आयो त्यहाँ, पुलिसले मलाई हेरेको हेरेको गरेको होइन, त्यस कारणले म यता आएँ। पुलिसले हेरेको हेरेको गरेपछि म यता आएँ, किनकि मेरो न यहाँ मैले पासपोर्टहरू बोकेको छैन, अनि एक त मेरो जाइरो कार्ड छैन। जाइरो कार्ड एक महिना भइसक्यो लगभग, खै किन नआएको।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का।
हेलो एन्ड नमस्ते, के छ हालखबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आजको ब्लगमा सबैलाई स्वागत छ। तपाईँहरू सधैँ मलाई माया गर्दै अगाडि बढाउँदै हुनुहुन्छ र म अगाडि बढ्दैछु। तपाईँहरूको कारणले गर्दा आज म 1000 पनि कटिसकेको सब्सक्राइब, त्यस कारणले म दिन प्रतिदिन तपाईँहरूको लागि राम्रो राम्रो खालको भिडियो ल्याउने कोसिस गर्दछु। आजको भिडियोमा तपाईँहरूलाई चाहिँ म के ल्याउँछु भनेको, आज चाहिँ म कता जाँदैछु भन्ने कुरा तपाईँहरूलाई म देखाउन चाहन्छु। अब चाहिँ म कता जान्छु भनेपछि कता जान्छु थाहै छैन होइन, कहाँ जान्छु के गर्छु अत्तो पत्तो हुँदैन, किनकि मलाई चाहिँ किनभने म के हो कसो हो भन्ने थाहै हुँदैन। अब यहाँ छुट्टी नै छुट्टी हुन्छ खालि, के गर्नु यार। कमसेकम 200 घन्टा काम भइदियो भए यति मजा हुन्थ्यो कि, तर 200 घन्टा कामै हुँदैन अनि लास्टमा मजा आउँछ। त्यही कारणले अलिकति रमाइलो हुँदैन जस्तो लाग्छ है जिन्दगानीमा। साइकल पनि झन्डै ढल्यो, मोटर बाइक, त्यही कारणले म यस्तो निकाल्छु मोटर बाइकलाई। म चाहिँ रुमहरू निस्किसकेँ, अब लाग्दैछु तपाईँको पक्कै यतातिर लाग्छु। भोलिदेखि फेरि 2-3 दिन काम छ, फेरि बिदा, काम छ बिदा, यस्तै भइरहेछ जिन्दगी होइन। जस मस्त नै चल्दैछ जिन्दगी भनेर के भनौँ, त्यस्तै छ। एक्लै कोही छैन घुम्न जानलाई पनि, यसो रमाइलो गर्नलाई पनि होइन, त्यस्तै छ जापानको जिन्दगीमा। म चाहिँ यो कुन चाहिँ ठाउँमा आएर फसेँ हो सारा जिन्दगीमा, सबै नै यहीँ नै ध्वस्त हुने रहेछ मेरो जिन्दगी भन्ने मैले अहिले महसुस गर्दैछु। किनकि अब हामी यहीँ नै जिन्दगी अन्त्य होला जस्तो छ सबैको, मेरो मात्र होइन, म जस्तो हजारौँ मानिसहरू यहाँ आइरहेछन्, गरिरहेछन्, सङ्घर्ष लडिरहेछन् होइन। त्यस्तै छ हामीहरू पनि, कथा व्यथा उस्तै हो सबैको। सबै आज म सेकेन्ड ह्यान्ड भनेर भन्यो भने होइन, म चाहिँ अहिले जाँदैछु सेकेन्ड ह्यान्ड माल खोज्न। सेकेन्ड ह्यान्ड माल चाहिँ कस्तो हुन्छ भन्ने कुरा अब म जाँदैछु, तपाईँहरूलाई देखाउनेछु। त्यस कारणले सेकेन्ड ह्यान्ड माल चाहिँ यस्तो हुन्छ कि होइन, बवालै होला जस्तो। त्यस कारणले अब हामी सर्लक्क लाग्दैछौँ तीव्र गतिमा। त्यस्तै हो साथी हो, बुढीले लास्ट हेरिरहेछन्। अनि जापानमा चाहिँ तपाईँहरूले होइन नेपालबाट आउँदाखेरि चाहिँ होइन सामानहरू चाहिँ केही नल्याए हुन्छ क्या। तपाईँले कुकर ल्याउनु मन लाग्यो भने ल्याउनु होइन, नत्र भने लगभग हामीलाई काम गर्ने मान्छेलाई छिटो उस गर्नको लागि चाहिँ होइन तपाईँले नेपालबाट सामानहरू ल्याउँदाखेरि चाहिँ केही नल्याउनु पर्छ जस्तो लाग्यो मलाई चाहिँ। किनकि मैले ल्याएको सामान केही काम छैन क्या अहिले, केही पनि काम लागेन। जुन सामान ल्याएको होइन त्यो सामानहरू चाहिँ खासै काम लागेन क्या। किनकि यहाँ थालको कि त्यो थालहरू मैले त कचौराहरू यताउता ल्याएँ नि, यहाँ 100 ह्याकुयान भन्छ होइन, ह्याकुयानमा जति पनि पाइन्छ 100 रुपियाँमा तपाईँको टन्न पाउँछ सामानहरू। त्यही कारणले सामानहरू केही नल्याउनु होला जापान आउँदै हुन्छ भने। अनि हेर्नु यस्तो कारमा त सामान डेली भरिन्छ नि, घर टक्क बनिरहेको छ, यस्तो घर बन्छ नि। कतिजना लाग्छ, तिनजनाले यत्रो घर बन्छ नि, त्यस्तो हिसाबले बन्छ। त्यस कारणले म पनि आउँदैछु। यस्तो राम्रो केटी आयो, यो केटी चाहिँ जे होस् दामी नै रहेछ,
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
सेतो न सेतो पऱ्यो कि त्यस्तै छ। यस्तै हो, धान सान उम्रेर धान पाक्ने बेला भइसक्यो, यता त छिटो पाक्न हर्दै भइसक्यो यार, उल्टा परिरहेको छ त यो लोकेसन उल्टै देखाइरहेको छ यार। अन्त जाने भनेको अन्त देखायो एकछिन त साथीहरू, म लोकेसन मजाले हेर्छु, यो उल्टा परेको छ। यहाँबाट चाहिँ साथी हो स्ट्रेट छ क्या है, यहाँबाट चाहिँ ओह्रालो हल्का यस्तो दामी क्या, टक्क लाएर दामी परेको छ। ए आज मौसम बादल सादल लगाएर सर हावा पनि चल्दैछ, बादल पनि लागेको छ, अनि त्यस्तै छ, ठिकै छ। आज यस निस्किन्छ म सेकेन्ड ह्यान्ड मार्टतिर जाँदैछु। त्यहाँ चाहिँ के कस्तो रहेछ सामान हेरेर एउटा चाहिँ खाट ल्याउँ भनेको बेड ल्याएर चट्ट बस्नु पऱ्यो।
केटाहरूले हिजो सस्तोमा ल्याएछ, अनि म पनि सस्तै पर्छ कि भनेर जाउँ भनेको। हेरौँ के कस्तो पर्छ, आज गएर हेरिन्छ। तपाईँलाई फुल भिडियो त्यहाँ हाल्छु। जापानमा त सेकेन्ड ह्यान्डमा कतिसम्मको पाउँदो रहेछ सामानहरू हेरेर तपाईँलाई म आज भिडियोमा फुल देखाउने छु। भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला है। जसले जे भने पनि होइन, ल कोक चाहिँ धेरै नै अन्तर पर्दो रहेछ। नेपाल र यहाँको चाहिँ मैले धेरै अन्तर पाएँ। नेपालको कोकमा छुट्टै स्वाद आउने, तर यहाँको कोकमा छुट्टै स्वाद आउने क्या। ल देश अनुसारको भेष, भेष अनुसारको केस भनेको यही हो क्या। छुट्टै रहेछ क्या, त्यसै छुट्टै छ। नेपालको कस्तो टर्र हुन्छ, ग्राउ गर्दै मलाई ग्राउ हुन्छ, तर यहाँको ग्राउ स्राउ क्राउ नाउरो फ्राउ म्या
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
केही हुँदैन क्या। यो नेपालमा लगभग 100 रुपियाँ पर्छ, यहाँ पनि त्यही हो 80-85 रुपियाँ पर्छ, उस्तै हो, बराबर नै पर्ने छ कोकको। मैले हेर्दाखेरि चाहिँ अलिकति चिसो भएर मात्रै मैले जिब्रो आँखा बिगारेको होइन, मुख बिगारेको
कौन है ये लोग? कहां से आते हैं ये?
होइन, त्यो नभएर मात्रै फेरि राम्रै छ, एकदम राम्रो छ। ब्युटी एन्ड टुटी छ। यस्तो राम्रो केटी हिँडिसक्यो, अब के भन्नु, यो भन्नै मिल्दैन यति राम्रो केटीहरूलाई।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
ल साथीहरू म लाग्छु। सेकेन्ड ह्यान्ड भनेर आएको मास सेकेन्ड स्टेट पढेछ। मैले त सेकेन्ड ह्यान्ड भनेर सबै सोधेर आयो, सेकेन्ड लेखेको कारणले दुईवटा ह्यान्ड लेखेको छ। साला यस्तो बिजोक रमाइलो भयो कि अब आएर यो कोक खानु पऱ्यो एउटा, चिसो भयो चाहिँ गरिम भयो। अब म फर्केर फेरि सुपर मार्केटभित्र छिरेर ल हेर्नु यहाँ जापानको सुपर मार्केटहरू चाहिँ माटो यति हुन्छ कि हाम्रो जहाँ चाहिँ टुँडिखेल जत्रो चाहिँ यहाँ पार्किङ गर्ने एरिया हुन्छ तपाईँको। नेपालको पार्किङ झन् हेलिकप्टरहरू बिसाउने ठाउँ जत्रो यहाँ पार्किङ हुन्छ होइन। हेर्नुहोस् एउटा सुपर मार्केटलाई कति पार्किङ एरिया चाहिन्छ भन्ने कुरो चाहिँ यहाँ थाहा हुन्छ कि। अनि न भिड न हुन्छ, न चाहिँ यहाँ जाम हुन्छ, न के हुन्छ केही। यहाँ पुलिसहरू कहीँ देखिँदैन, ट्राफिकहरू बसेको यो नेपालमै रहेछ सबैभन्दा मलाई ट्राफिकको लास्कर माटोने झगडा गर्ने, ट्राफिकले ट्राफिकलाई, ट्राफिकले पुलिसलाई हान्ने, यो म चाहिँ के भइरहेछ नेपालमा चाहिँ यार। ड्याम कि ड्याम हानिरहेको छ यार ट्राफिकले अर्को पुलिसलाई, अनि यस्तो पनि हुन्छ त नेपालमा। ल यहाँ पुलिस भनेको नाम निशाना मैले अहिलेसम्म पुलिसै देखेको छुइनँ यो एरियामा यार। अब मलाई यहाँ सुमात्ला भन्ने कुनै डरै छैन क्या, जारेघाट नरातना भएछ, बाहिर त हिँड्नु पनि डर सरी मर्छ, तर पुलिस अहिलेसम्म देखेको छैन। हेर्नुहोस् ल जापानको यस्तो छ है। अहिले म यहाँभित्र छिर्नु हुँदैन, यहाँ छिर्यो भने फेरि पुरै कामले बिरामी निस्किन्छ मलाई चाहिँ। म चाहिँ नेपालको झाँक्री हो, नेपालको झाँक्री हो, त्यस कारणले मलाई अलिकति गाह्रो गाह्रो हुन्छ। नेपालमा पहिल्यै मैले झाँक्री चाहिँ काम गरिसकेको मान्छे, उफ्रिसकेको पाक्रिसकेको, उफ्री उफ्री झाँक्री चाहिँ यस्तो यस्तो भएको हो। त्यही कारण यहाँ पस्नु त हुँदैन, फेरि यहाँ डेन्जर हुन्छ क्या फेरि जापानिजहरूको, पुरै घोप्टो परेर यसो यसो दिन्छ यार,
रहे हो? समझ रहे हो आप? समझ रहे हो?
ढोक्छ होइन। अनि त्यही कारण म पस्दिनँ, त्यही कारण अब फेरि उतै लाग्छु। भिडियो हेर्दै गर्नु के कस्तो हुँदैछ। गराएको म्या ठ्यास सेकेन्ड ह्यान्ड रहन्छ, त्यो त सेकेन्ड स्टेट रहेछ नि त। अनि गुगलमा सर्च गरेर गएको, साला डाइरेक्ट हान्न त्यत्तिकै गएको त भने हुँदो रहेछ। तपाईँको त्यो त सेकेन्ड स्टेट रहेछ होइन। त्यहाँ बुढीले साइकल चलाउँदै हिँडिरहेको छ यस्तो 70-75 वर्ष बुढीले, त्यस्तै छ। अनि आज दिनभरि घुमियो, दिनभरि घुम्दा घुम्दा म आफै घुम्नु पर्ने रहेछ क्या यहाँ, आफै नघुमी चाहिँ यहाँ केही पनि थाहा हुँदैन रहेछ क्या, अर्को भरमा हुँदैन रहेछ। त्यसैले अहिले हिउँ पनि छैन, मासतिर हिउँ थियो त्यतातिर त्यो डाँडातिर हिउँ पनि छैन अहिले। हिउँ लगभग सकिसकेपछि चाहिँ यहाँ गर्मीले चाहिँ लास्ट पोलो रहेछ, त्यो माथि डाँडामा छ यार, के हो कोनि त्यो, त्यहाँ पनि गाउँै रहेछ छ यार, गाउँको सरसर देखिन्छ, तर यो मोबाइलले त्यत्तिको थम्याउनु चाहिँ सक्दैन त्यहाँको ठ्याक्कै होइन। यस डाँडा काँडा थुङ्गाहरू चाहिँ टक्क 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 मिलेको क्या तपाईँको, ठ्याक्क वरिपरि होइन, ठक्रक्कै ठक्रक्क वरिपरि थुङ्गाहरू मिलेको, चट्ट मिलेर बसेको ठाउँ रहेछ यो फुकुई सिटी। जे होस् लगभग मजाकै छ ठाउँ चाहिँ। अनि माटो यो यहाँ आधी चाहिँ आयो भने यो खोलाले बगायो भने यो असारमा कस्तो आउँछ त्यो चाहिँ थाहा भएन होइन, कतिसम्म माथि आउँछ पनि।
बगाउने। म त छेउछेउमै छु यार, खोलाको छेउमै छु। अनि यहाँ चाहिँ फेरि तपाईँको समुद्र थाहा छ नि, त्यसलाई चाहिँ के भन्छ थाहा छ तपाईँलाई नै थाहा होला, मलाई त्यो आएपछि चाहिँ तपाईँको फेरि यहाँ नेपालमा चाहिँ के जापानमा चाहिँ हामी लगभग रहँदैन जस्तो छ होइन। ऊ माथि भ्यू टावर छ, त्यो टावरतिर पनि जाउँ भन्नेको सोच छ, तर त्यो टावरमा जानको लागि चाहिँ मा टोक्ने मलाई लगभग त्यो टावरमा जानलाई समय लाग्छ क्या। यहाँ गाडी पनि छैन, गाडी साडीको लाइसेन्स निकाल्नु पाए चाहिँ यस्तो दामी हुन्थ्यो कि। मलाई यसो म्याच टोक्ने यार मोबाइल सुमाइदिने सम्म साथी भयो भने त्यसलाई त म टिकटकमा भिडियो हालेर त्यसलाई भाइरल गरिदिने सोच थियो, तर के गर्नु यस्तो छ यस्तो ताले चाहिँ के हुन्थ्यो होला, हुँदैन नि त है। यी अब हामी तपाईँहरू सर लाग्छौँ त्योतिर निक्लिन्छ होइन, कम टाढो छ त यार, सर्लक्क धेरै टाढो छ होइन, त्यहाँबाट सर्लक्क जानुपर्ने हुन्छ है। त्यस्तै छ अब यी बाटोघाटो त्यस्तै हो। अब यहाँबाट म उता रोडै रोड जान्छु, सर्लक्क यतातिर जाने हो, यतै अब यतातिर लाग्ने हो, किनकि यतातिर लाग्नु पऱ्यो शान्त वातावरणमा आनन्दसँग होइन। सरर हावा चल्यो, ए यस्तो स्पिड हान्ने हो कि ओभर स्पिड चाहिँ यति नै हुन्छ क्या मेरो सर लाएर। त्यस कारणले तपाईँको त्यही हो, म चाहिँ अब गाह्रै छ जिन्दगीमा यस्तो हेर्छ फेरि होइन, किनकि बजार बजार एरियातिर डुल्यो भने अलिकति त्यता पुलिसले समात्ला भने पनि तनाव छ, खोइ मा जाइरो काट्न आएर किनभने समात्छ भन्छन् केटाहरूले, फेरि डर पनि आउँछ, ए भाइ तिमी धेर नघुमाइ भन्छन् यार फेरि दाइहरूले। फेरि घुम्नु पनि पऱ्यो होइन, त्यो कोही बेला त्यो भिसा नै बोकेर हिँड्दिनँ रहेछु, बिर्सिन रहेछु। त्यसैले यतातिर गाउँतिर टक्क पाकिरहेछ लसुनहरू, प्याजहरू अनि आलुहरू पाक्दैछ। तर के गर्नु, यो मैले यो चाहिँ भेट्दै भेट्ने कहाँ बेच्ने ठाउँ राख्छ भन्ने कुरा चाहिँ थाहा भएन क्या। ट्याक्कै त बेचेको ठाउँ चाहिँ यस्तो राखेको ठाउँ हो है, त्यहाँ चाहिँ गएर यस्तो सस्तो मस्तो पाएँ प्याजहरू किन्नुहुन्थ्यो, यस्तो हरियो प्याजहरू खानु होइन, त्यतिर बस्नु आनन्द छ यार यो ठाउँ चाहिँ। सर्लक्क साइली घोप्टो पारी।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
त्यसैले भने जस्तो हो यो जापान भन्ने ठाउँ चाहिँ पैसा रुपियाँ आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ भन्ने हिसाबले चाहिँ हामी हिँड्दो रहेछौँ। अनि त्यस कारणले सुक्को मरल कान्छो बाउ झरल किचकिच गरल बङ्गर झरल
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
भन्ने दिन पनि यतातिरै रहेछ यो जाँडो जापानमै होइन, त्यस्तै रहेछ माटोने। अनि जिन्दगी त्यसरी नै जाने रहेछ, समय बितेको अत्तो पत्तो थाहा केही हुँदैन रहेछ क्या। त्यसैले अब यहाँबाट चाहिँ उता घुम्नु पर्ने हुन्छ, कहाँ पर छ त आम्मामा, यत्रो घुम्नुपर्ने हुन्छ यार। यहाँबाट घुमेर उता जानुपर्ने, यहाँबाट घुम्ने ठाउँ चाहिँ छ कि छैन यार। Cycle no entry and no फेन्ट्री छैन जस्तो यस्तो सोरुम मोरो सर्लक्क उता घुम्नु पर्ने ठाउँ रहेन क्या हो। साइकल यता रहेछ क्या हो, यतातिर छ जस्तो यतातिर घोप्टो हान्नु पर्ला। ए यहाँबाट चाहिँ त साइकल घुम्ने। अब म यो सोरुमतिर, सोरुम त होइन हल्का सोरुम जस्तो, यहाँबाट रन्के हान्ने हो, रन्के हान भाइ हान, एक्लै हान, एक्लै जति सक्छस् तैँले एक्लै हान। आनन्द छ जिन्दगी भनेको जस्तो हुँदैन। मेरो चाहिँ काम चाहिँ लास्टै आनन्द काम भयो क्या माटो यार। यार 5-6 3-4 दिन काम फेरि छुट्टी, 3-4 दिन काम छुट्टी। नेपालमा मरि मरि मासला त्यसको यहाँमा नेवारले मासुले कराउँथ्यो, भक्तपुरको नेवारले मरिन्जेल। त्यसले बाउ मलाई फोकटै हाल्नु पर्थ्यो यहाँ, एक एक 30 रुपियाँको पैसा दिन्छु यार। अब के भन्नु अनि म के भन्छु त, केही भन्दिनँ। त्यसैले म यहाँ जति गर्नु रमाइलो यहीँ गर्ने रहेछ क्या। त्यस कारणले यहाँ त तपाईँको 5 मिनट बढी भयो भने त्यसको पैसा दिनुपर्ने हुन्छ होइन, 5 मिनट ढिलो आए पनि पैसा दिनुपर्ने हुन्छ हामीले। त्यो हिसाबले गर्दा चाहिँ यहाँको मैले स्थिति र एकदम तरिका बुझ्दाखेरि चाहिँ सही लाग्यो क्या। यतातिर रुम चाहिँ अलिक सस्तो हुन्छ कि यसो यार हेर्नु पायो भने लुगाहरू झरेको हुन्छ यस्तो हो। यस्तो हाम्रोमा चाहिँ लुगा झर्छ साथीहरू, त्यो चाहिँ आफूले बाहिर चाहिँ एकदम च्यापेर राख्नु, नत्र भने हराउनु पनि सक्छ क्या लुगाहरू। अपार्टमेन्टहरू यता पनि बबाल बबाल छ त यार। यतातिरको अपार्टमेन्ट त अब टाढै हुन्छ यहाँ त फेरि मलाई यत्रो यार।
नजिक ठुलो ठुलो छ त अपार्टमेन्ट यतातिर सबै यो स्कुलेहरू चाहिँ यो बस्ने कस्तो दामी दामी कि यार। यो साइड चाहिँ बस्नु पर्ला जस्तो भनेको खै पाइला जस्तो छैन हो साथीहरू। त्यस्तै छ है। यो स्टेडियमतिर आइसकेँ मैले पराबाट देखाएको, त्यस्तै छ। अब हामी छिर्नुपर्ने हुन्छ उता उता, अनि त्यही हो लाग्नुपर्छ अब यतातिर। फेरि यहाँबाट सर्लक्क सारी मल्लक्क पारी, त्यही हो। त्यहाँबाट उता पनि जानु मिल्दो रहेछ, त्यता कति जानु, अब यहाँबाट उता हान्ने हो सिधा लागेर सर्लक्क फेरि उता छिर्नुपर्ने हुन्छ। त्यो हो, मस्त घुमियो आज, घुम्दैछु। हो त्यो पार्कमा गएर एकछिन तपाईँहरूसँग गफ गर्छु, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला, किनकि त्यही हो पार्क है। यस्तो अपार्टमेन्ट चाहिँ यहाँ चाहिँ होला क्या, तर टी रुम रहेछ। यो टी रुम भनेको चाहिँ के रहेछ? टी रुम रे, टी रुम यो चाहिँ सर्च गर्नु पऱ्यो भरे गुगलमा। अब यो जिन्जातिर म एकछिन पस्छु होइन, जिन्जामा पस्छु के कस्तो रहेछ। ए यहाँ यार झन्डै घोप्टो पऱ्यो त। यहाँ चाहिँ यस्तो रहेछ हौ साथीहरू, पुरा यो खालको छ है। यो भित्र त के को मन्दिर रहेछ हौ, यसो घुम्नु पनि। ए यो पस्नु पाइँदैन रहेछ, यहाँ चाहिँ छुट्टै मान्छे बस्दो रहेछ। यस्तो रहेछ ल। यहाँ खासै घुम्ने ठाउँ रहेछ यो, किनकि यो ठाउँमा घुम्यो भने अहिले यहाँ मन्त्र मन्त्र तन्त्र लाएर यिनै बेस बनाउला भन्ने डर सरी हुन चाहिँ। यहाँको ढुङ्गाहरू चाहिँ कस्तो मिलाएर राखेको हाम्रो। यही ढुङ्गालाई हाम्रो नेपालमा चाहिँ फुटाएर यी उस बनाउँछौँ धोबी होइन, के के बनाउँछ, तर यहाँ चाहिँ ढुङ्गाहरू चट चट मिलाएर होइन सर्लक्क यो ढुङ्गा हेर न कति मजाले चाहिँ चट्ट बनाएको होइन। ल हेरौँ न, यस्तो मजाले बनाएर राखेको छ। हाम्रो ढुङ्गा चाहिँ यस्तो यस्तो कम्ता ढुङ्गा छ त, हामीसँग ढुङ्गै ढुङ्गा छ। त्यो ढुङ्गालाई चट्ट मिलाएर यसरी राख्यो भने सब मिलाएर कस्तो मजा देख्छ चाहिँ। यस्तो हुनुपर्छ नि त, चट्ट विकास भनेको यसरी हुने हो भन्ने मलाई लाग्छ। अब जेसुकै होस् जाँठो, अब जति कराए पनि जति फुके पनि त्यही हो, कहिल्यै पस्दैन त्यहाँको मुखमा। म चाहिँ अलिकति पर अलिक ऊ पर बसिरहेको थिएँ होइन, पुलिस आएको थियो, पुलिसले मलाई हेरेको हेरेको गरेको र होइन, त्यस कारणले म यता आएँ। पुलिसले हेरेको हेरेको गरेपछि म यता आएँ, किनकि मेरो न यहाँ मैले पासपोर्टहरू बोकेको छैन, अनि एक त मेरो जाइरो कार्ड छैन। जाइरो कार्ड एक महिना भइसक्यो लगभग, खै किन नआएको, आउनु पर्ने हो, खै ढिलो भयो जाइरो कार्ड नआएको कारणले। म चाहिँ अनि मलाई पुलिसले हेरेको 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 गरेको कारणले म अलिकति यता आएर यो पार्कतिर बसेँ, किनकि पुलिसले समाउला भन्ने पनि डरै लाग्छ, किनकि जाइरो कार्ड भएन भने अब भिडियोहरू देखाएको छ नि त, किनकि जाइरो कार्ड पासपोर्ट भिजा भन भने त तपाईँको समातिन्छ जति बेला पनि भन भने म दगुर्दै यता आएर यो पार्कतिर बसेको छु, भित्रपट्टि छिरेँ। अनि खै के हो के हो यार, जाइरो कार्ड नभएपछि अलिकति तनावग्रस्त जस्तै छु यार, यसो घुम्न पनि डरै लाग्दो हुन्छ होइन। पुलिस देखेको थिइनँ अहिलेसम्म मैले, त्यहाँ आज देखियो होइन त्यो पार्कमा आएर, पार्क होइन म त्यो स्टेसनमा बसेर थिएँ यसो भिडियो बनाएर, अनि त्यहाँ आएर टक्क मलाई हेऱ्यो मजाले, हेरेको हेरेको गऱ्यो। अनि म यसो बिस्तारै बिस्तारै स्लो मोसनमा यता आएँ। अनि लगभग आजको भिडियो के कस्तो हुन्छ हेरेर मनोरञ्जन लिँदै गर्नुहोला, अनि भिडियो के कस्तो हुन्छ कमेन्ट गर्नुहोला। त्यही हो दिनभरि। अनि तपाईँको यस्तो यो के भन्छ यो फुल फुल्ने चाहिँ अहिले पयौँ हो, पयौँ चाहिँ यस्तो भइरहेछ अहिले घाँस पलाएर, यसलाई चाहिँ साकुरा भन्छ होइन। साकुरा चाहिँ अहिले घाँस पलाएर यस्तो भएको छ। अनि होइन अर्कै साकुरा निस्पट्टै यो चाहिँ ओइलिसक्यो फुल साकुराको यस्तो भएको छ पयौँ। यो घाँस चाहिँ हाम्रो कति खान्थ्यो होला बाख्राले,